युवा पुस्ताले भदौ 23 र 24 गते गरेको ऐतिहासिक क्रान्तिलाई सजिलै युवाको हातबाट अपहरण गरियो। नागरिक सरकारको नाममा 8 मरुवाहरूलाई सिंहदरबारमा आसीन गराइयो। दुःखको कुरा, नागरिकले बनाएको सरकार अहिले युवाले अस्वीकार गरेका दल र नेताहरूकै इसारामा नाच्न थालेको छ। अनि कलिला सन्ततिले छातीमा तातो गोली खाएर मर्नुभन्दा अगाडि देखेको सपनालाई टुहाइँदैछ। केही नालायकहरूलाई हातमा लिएर युवाको क्रान्तिलाई अपहरण गर्नेहरूले अझै नेपालको भविष्यलाई अन्धकारमा डुबाउने षड्यन्त्र रच्न छाडेका छैनन्। त्यसैले आफ्नो भविष्यका लागि नेपालीले सडकमा बलिदान दिने दिन अझै सकिएको छैन। हामीले हिजो गरेका गल्तीलाई सुधार्न भए पनि आवाज बुलन्द गर्नै पर्ने अवस्था आएको छ। जनताले देश बनाउन अझै कति शहादत दिनुपर्ने हो थाहा छैन। खै के भन्नु। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। क्रान्तिको बलमा नागरिकले बनाएको सरकार जनताको सपनालाई लथालिङ्ग बनाएर चुनाव गराउने सुगा रटाइमा व्यस्त छ। तर हामी जनतालाई चुनावभन्दा अगाडि यो देशको व्यवस्था र अवस्थामा आमूल परिवर्तन चाहिएको छ। तर समृद्ध मुलुकमा बाँच्ने र मर्ने हाम्रो सपनालाई साकार पार्न युवाले गरेको क्रान्ति असफल बनाइँदैछ। नागरिक सरकार क्रान्तिले चाहेको परिवर्तनका लागि काम गर्न सकिरहेको छैन वा चाहिरहेको छैन। सरकार त बस 2084 को चुनावलाई फागुन 21 मा सारेर सम्पन्न गराएर जनताको चित्त बुझाउन चाहन्छ। तर सरकारको यस्तो रवैयाले यो देशको हित चाहने जनताको चित्त दुखिरहेको छ। अफसोसका साथ भन्नुपर्छ, भदौरे क्रान्तिले हामीलाई समृद्ध नेपाल निर्माण गर्ने व्यवस्थाको खाका कोर्ने अवस्थामा ल्याउन सकेन। संविधानलाई निलम्बन गरेर देशमाथि घात गरिरहेकाहरूलाई न्यायको कटघरामा उभ्याउने शक्ति दिन सकेन। देशलाई बर्बाद बनाएको संविधानमा रहेका राष्ट्रघाती प्रावधानहरूमा सुधार गर्ने अवसर जुटाउन सकेन। किन त राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईसँग हामीले यही जिज्ञासा राख्यौँ। अनि उनको अभियानले मङ्सिर 7 गतेदेखि गर्न लागेको आन्दोलनको औचित्यबारे पनि प्रश्न उठाए। हाम्रो जिज्ञासामा उनको जवाफ यस्तो रह्यो। अनि उनी भदौरे क्रान्तिलाई पश्चिमाले अपहरण गरेको कारण क्रान्ति आवश्यक भएको बताउन बिर्सिँदैन।
आन्दोलनको विषयमा म केही कुरा भन्न गइरहेछु। जेनजी आन्दोलन जुन विचारका साथ उठेको थियो त्यो अत्यन्त सही र समय सापेक्ष थियो। 2082 साल भाद्र 23 गते दिनको 2 बजेसम्म ठिक रहेको आन्दोलनमा जब पश्चिमाहरूको घुसपेट भयो त्यति बेलादेखि अवस्था बिग्रियो। बालेनलाई पर्दा पछाडिबाट परिचालन गरेर सामाजिक सञ्जालमा स्टाटस लेख्न लगाइयो र त्यसपछि सिंहदरबार र सर्वोच्च अदालत जस्ता राणाकालीन सम्पदामा आगजानी गर्ने काम भयो। यो बहुत दुःखको कुरा थियो।
प्रसाईको भनाइ अनुसार काठमाडौँका मेयर बालेन शाहले चाहेको भए हाम्रो धरोहर सिंहदरबार जल्ने थिएन। उनले धेरै ठाउँमा यो कुरा भनेका छन् अनि हामीसँग पनि यही कुरा बताउन चुकेनन्।
नगरपालिकाका कर्मचारीहरूले सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउनेहरूलाई पानी बाँडिरहे, तर सिंहदरबार र सर्वोच्च अदालतले आफू खरानी हुनु अघि पानी मागिरहे, पानी खोजिरहे, तर बालेन भने दमकल थुनेर राखे अनि उनी चुपचाप हेरेर बसिरहे। जेनजीको आस्था र विश्वासमा पश्चिमाको गोटी बनेर उनी पर्दा पछाडिबाट खेलिरहे। यसको ज्वलन्त उदाहरण हो अहिले बनाइएको बारबरा फाउन्डेसन, साथै विभिन्न फाउन्डेसनकाबाट आएका मन्त्रीमण्डल र यिनका मन्त्रीमण्डलमा भएका सल्लाहकारहरू। अब जेनजी भाइ बहिनीहरूले मात्र नभई सम्पूर्ण नेपाली जनता र इतिहासले पनि उनलाई राम्रोसँग चिन्न जरुरी छ।
बालेनको कालो चस्माभित्रको वास्तविकता नेपाल र नेपालीको भाग्य र भविष्य निर्माणका लागि नभई पश्चिमाको स्वार्थको लागि परिचालित हुँदै आएको छ। अर्कोतर्फ बाटोमा सडक बत्ती, विद्यार्थीलाई छात्रवृत्ति, कोटा र एम्बुलेन्स वितरणको नाममा बालेनजीले यो आन्दोलनलाई बिर्स्याउन खोज्नुहुँदैछ। तर बालेनले आफ्नो सम्पत्ति बेचेर बाँडे जस्तो हुङ्कार गरिरहेछन्। के बालेनले आफ्नो घर जग्गा जमिन बेचेर यी एम्बुलेन्स, यी विद्यार्थीहरूलाई छात्रवृत्ति, यी सडक बत्तीहरू बनाएका हुन् त? तर ती कुनै बेलाका निजी सम्पत्ति होइनन्। उनले निजी स्रोतबाट पुर्याएको मानवीय सेवा पनि होइन। यी सबै राज्यको सम्पत्ति हुन्। नागरिकले बुझ्नुपर्ने कुरा, नागरिकहरूले पाउने सुविधा हिजो पनि थियो, आज पनि निरन्तर छ। फरक के मात्र हो भने अघिल्लो समयमा कुनै पनि मेयरहरूले मिडियाबाजी गरेका थिएनन्, अहिले मिडियाबाजी बढी भएको छ। देश र नागरिकको रक्षार्थ सबै सजग बनौँ र कालो चस्माभित्रको र कालो दौरा सुरुवालभित्रको र कालो टोपीभित्रको करतुत बुझ्ने प्रयास गरौँ। सिंहदरबार जलेर गयो, नेपालीको अमिलो मन भयो। इतिहासले छोड्ने छैन यो कालखण्डका रक्त पिपासु अपराधीहरूलाई।
हुन त यो देशमा दुर्गा प्रसाईलाई अराजक व्यक्तिका रूपमा चिन्नेहरू पनि कम छैनन्, तर उनले जनताको पीडा सम्बोधन गर्न उठाएका मागहरूसँग असहमत नै हुने सङ्ख्या भने निकै कम छ। 2079 साल फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहलाई मेची पुलमा उपस्थित गराएर प्रसाईले आफ्नो अभियानको आरम्भ गरेका थिए। अनि उनको अभियानको सुरुवातसँगै यो देशलाई लुटिरहेकाहरू धेरैजनाको सातो पनि गएको थियो। यो कुरा समेत हामीले सहजै बिर्सिन मिल्दैन। अनि उनले यो देशलाई रसातलमा पुर्याएका भ्रष्टाचारीहरूलाई जनता सामु नङ्ग्याउने प्रतिबद्धता समेत हामीसँग व्यक्त गरेका छन्।
जुन अहिले भ्रष्टाचार विरुद्धको अभियानमा हामीले 79 साल फागुन 1 गते मेचीको पुलमा राजाको हातबाट दियो बालेर, पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर सुरु गरेको भ्रष्टाचार विरुद्धको आन्दोलनले एउटा उचाइ लिँदै गर्दा अहिले पछि आएर जुन जेनजी आन्दोलन जुन भाइ बहिनीहरूले गर्नुभयो र त्यसको उपलब्धि के भयो त्यो सबैलाई सर्वविदितै छ। खास गरेर भ्रष्टाचार भनेको के हो भने आफूले पनि आफ्नो पैसा धेर खर्च गर्नु पनि भ्रष्टाचारै हो। त्यसले गर्दाखेरि यो भ्रष्टाचारमा जति नेता छन्, नेताभन्दा बढी बिचौलियाहरू, व्यापारीहरू छन्। त्यसले गर्दाखेरि मैले 79 साल फागुन 1 गतेदेखि उठाउँदै आएको एउटा देश एउटा व्यक्तिले गर्दा मात्रै बिग्रिँदैन, एउटा नेताले गर्दा मात्रै बिग्रिँदैन। त्यो नेतालाई सिकाउने, प्रोत्साहन गर्ने, प्रश्रय दिने व्यक्तिहरूले गर्दा पनि देश बिग्रिन्छ। आज देशको हालत यो भएको हो। त्यसले गर्दाखेरि म केही दिनभित्रैमा लगभग 100 जना जति जो बिचौलिया, जो दलाल, जो तस्कर, जो हरेक कुरा मिलाउने, हुनै नसक्ने कुराहरू मिलाएर पैसा कमाउने, पैसा कमाऊ, व्यापार गरेर कमाऊ न, तर जे पनि गरेर पैसा कमाउने र पैसा कमाउनको लागि काहीँ छोड्दै नछोड्ने त्यस्ता व्यक्तिहरूको नाम पनि सार्वजनिक गर्दैछु। हुन त मैले पहिला पनि सार्वजनिक गर्दै आएको हो, तर अहिले मैले 100 जना जतिको नाम सार्वजनिक गर्दैछु। 100 जना जति दलाल व्यापारीहरू, दलाल पुँजीपतिहरू, यिनलाई व्यापारी पनि भन्दैन, दलाल पुँजीपति भन्छ। लुटेर कमाउने, कमाउने नकमाउने होइन, कति कमाउने, कति चाहिन्छ पैसा, कति खाने भन्ने कुरो जान्नु पर्यो नि।
दुर्गा प्रसाईले केही सीमित व्यक्ति र व्यापारीको चङ्गुलमा फस्नु पर्दा जनताले शास्ति खेप्दै आउनु परेको कुरा सधैँ बताउँदै आएका छन्। केही दिन अघि पनि उनले हामीसँग यही कुरा दोहोऱ्याएका थिए। अनि जेनजी आन्दोलनका खलनायकहरूलाई समेत असफल बनाउन आफ्नो आन्दोलन सफल हुने दावी गरेका थिए।
नेताहरू मात्रै छैनन्, नेताहरू जति छन् त्यति नै भ्रष्टाचारी व्यापारीहरू पनि छन् र लघुवित्त तिनीहरूकै हातमा, सहकारी तिनीहरूकै हातमा, फाइनेन्स तिनीहरूकै हातमा, ब्याङ्क तिनीहरूकै हातमा, व्यवसाय तिनीहरूकै हातमा, इन्सुरेन्स तिनीहरूकै हातमा, रिइन्सुरेन्स तिनीहरूकै हातमा र एउटा टुथपेस्टदेखि गाडीको सोरुमसम्म तिनीहरूकै हातमा। भनेपछि त्यसले गर्दाखेरि यो सबै कुराको सँगसँगै यो बारबारा फाउन्डेसनलाई लगानी गर्ने केही मारवाडीहरू, केही बिचौलिया दलाल नेपालीहरू छन्। यी सबैको नाम म सार्वजनिक गर्दैछु। र अस्ति मैले जति गरेँ, जुन बालेनजीप्रति, जुन अरू सबैजनाको जुन कुन कुन फाउन्डेसनबाट कति पैसा लगानी र के के को लागि लगानी भएको, त्यो त 10% मात्रै आएको, 90% आउन बाँकी छ, पर्खिनुहोस्। अझै सही प्रमाणसहित म सार्वजनिक गर्दैछु। र 1000 यस्ता व्यक्तिहरू छन् नेपालमा जो सुकिला मुकिला, जो पत्याउनै नसक्ने, तिनको कारणले गर्दाखेरि आज देश देश भन्न लायक भएन। आज दसैँको फुलपातीको दिन पनि युवाहरूले देश छोडेको छ। यो कुरो, यो वातावरण बनाउने कसले भन्दा यिनै दलालहरूले हो। त्यसले गर्दाखेरि 100जना बिचौलिया व्यापारी, नेपालका व्यापारी भनाउँदाहरू, तस्करहरूको फोटोसहित नाम सार्वजनिक गर्छु म, र नेताहरूको पनि फोटोसहित म नाम सार्वजनिक गर्दैछु। पर्खिनुहोस्, नआत्तिनुहोस्। र यो देशमा वैदिक सनातन, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्न हामी एक भएर लागौँ। हामीले यो देशलाई अब हिन्दू राज्य बनाउन सकेनौँ भने हाम्रो देश सिद्धिन्छ र विदेशी सेना आएर नेपालमा झर्दैछ। यो कुरा तपाईँहरू सोच्नुहोला र बुझ्नुहोला।
हो, हामी पनि चाहन्छौँ यो देश लुट्नेहरूले कहिले सुख नपाउन्, भ्रष्टाचारीहरू किरा परेर मरुन्, भ्रष्टाचारी मरेपछि समेत उनको सही सद्गत नहोस्, उसको आत्माले कहिले शान्ति नपाओस् अनि सदाका लागि यो देशलाई लुटेराबाट मुक्ति गराउन सकियोस् अनि यो देशका जनताले समृद्ध नेपालमा बाँच्न र मर्न पाउन्। सदाका लागि परदेशमा मरेर बाकसमा फर्किनुपर्ने अवस्थाको अन्त्य होस् अनि नेपालीले आफ्नो हकका लागि, सुखद भविष्यका लागि कहिल्यै सडकमा रगत बगाउन नपरोस्, छातीमा गोली खान नपरोस्, सन्तानको वियोगमा आमा बाबुले तडपिन नपरोस्। होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। हस् त, आजलाई यति नै। यहाँ पनि हामी मार्फत यो देशका शासक, अगुवा र जनतासँग केही प्रश्न सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। हस् त, आजलाई यति मात्र भनौँ। जय जनता।